चोट त लागेन।
नेक्स्ट डे नेक्स्ट भिडियो। हामी चाहिँ तुलसीपुर पुगिसक्यौँ। आज चाहिँ मेरो दोस्रो दिन हो दाङमा। आजको हाम्रो भ्लग चाहिँ तुलसीपुरदेखि पुरनधारा रहेको छ। अब चाहिँ साथीसँग भेटघाट गरेर अब हाम्रो भिडियो अगाडि बढाउँछौँ।
कस्तो ढिलो हो क्या?
के छ भाइ, हात मिलाउन यार, के छ? म त त्यहाँ गएर आएँ क्या, घोराइ गएर आएको, त्यही भएर ढिलो गयो।
हामी पुगेको एक घन्टा भयो।
ल जाऊँ अब, कता जाने अब?
कहाँ जाने?
जाऊँ न त्यही के अरे त्यो के अरे झरना।
पुरनधारा।
जाऊँ होइन,
पुरनधारा त्यहीँ ठाउँ जाउँ।
पहिला त्यहाँ जाऊँ, त्यहीँ के झरना, अनि त्यसपछि आउँदै आउँदै कहाँ कहाँ छ घुम्ने ठाउँ छिराउँला।
कहाँ? चखुरा। चखुरा पनि जाने हो?
चखरा त म गइसकेको छु यार,
सगर त जाँदाखेरि आउने बाटोमा पर्ने।
त्यही पनि छिर्दिउँला एकछिन चखरा।
मैले बनाएको छु।
ल हिँड नि त, तिमी बाटो देखेको मान्छे, गएर नि मान्छे।
यो अप्रिल होइन, बबाल उचार्ने
भर्खर भर्खर किन फर्किँदै छ क्या यो स्कुटी पनि त्यो माथि गियर चलाएको त
चल। कहाँनिर के भएन?
के भएर पल्टाउनु त पल्टाएन त्यसैले ठोक्यो कि के भएर?
अँ पुलनिर अरे, पुलनिर अरे कर्नरिङ हाल्न होला।
अँ हाम्रो त डिसब्यालेन्स भएको छ यार त्यहाँ।
खै यहाँ पल्टेर आएछ भन्छ गर।
भएन होला
किन नपरेर गएको त्यस्ता त्यहाँनिर लड्क्यो होला क्या टायर।
अरू चोट लाग्यो त्यो अब।
लड्क्यो।
यहाँ अटो चोट त लाग्यो नि तँलाई?
कर्नरिङ हाल्न दिन्छ।
चोट त लागेन?
ओहो, खै
पानी किन हाल्यो त्यसो?
पाइन्टै गएको मेरो त।
बिस्तारै चलाउनु पर्छ नि, कर्नर हाल्न आउँदा निले। अनि यो त कर्नर पनि हाने, यो त तँलाई यहाँ लप्टै तँलाई नि सेतै काल्दै गयो स्कुटी अगाडि बाइजर बाइजर गयो।
यसले अड्डाएन होला तल।
कसै भएको छैन स्कुटी?
हेर त यहाँ धन्न तल गएन त यार, यहाँ त
अँ त्यही हो।
खसेन, यसले अड्डाएर यहाँ लर्किँदै आएर यसले अड्डाएछ।
यहाँ अड्डेछ नि।
यहाँ मेडिकल नजिक कहाँ छ कि यता छ किन मेडिकल? मेडिकल छ किन यता नजिक?
मेडिकल छ अगाडि, यहाँ माथि मेडिकल छ यार, यहाँ चाहिँ खतरनाक।
ल त मेरो बाइक चलाएर।
फाइनली गाइज मेरो साथी आकाशको चाहिँ यहाँनिर एक्सिडेन्ट भयो। खासै त्यसलाई चाहिँ त्यस्तो चोट चाहिँ लागेको छैन, तर हात चाहिँ हल्का छिल्लिएको छ। स्कुटी पनि खासै त्यस्तो ड्यामेज त भएको छैन, तर अब पल्टेपछि हल्का फुल्का स्क्र्याच त भइहाल्छ होइन, त्यही हल्का फुल्का स्क्र्याच भएको छ। अनि हल्का एउटा चाहिँ साइडको लक पनि भाँचेको छ, अनि एक साइडको मिरर पनि फुटेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो। अहिले चाहिँ आकाशको स्कुटी चाहिँ मैले राइड गरिरहेको छु। मेरो बाइक चाहिँ मेरो साथी रोशनले राइड गरिरहेको छ। अब चाहिँ हामी सिधै मेडिकलमा जान्छौँ। फाइनली गाइज केही बेरको राइडपछि हामी पुगिसक्यौँ मेडिकल। अब हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ। अब ड्रेसिङ स्रेसिङ के के हुन्छ। आकाशसँग चाहिँ माधव बसेको थियो, तिनको चाहिँ खुट्टामा चोट लागेको छ, पोइन्ट पनि च्यातिएको छ।
अन्त अहिले लाग्दैन, अन्त भोलि लाग्छ।
दुख्छ त, लास्टै दुख्छ तर।
अन्त त्यसरी बजारिन गएनौँ कि घर सिधै गयौँ।
हामी घरसित गयौँ कि त्यो
यिनीहरूले फुलवाला यिनीलाई यस्तो पनि हुन्थेन, फुल हातलाई
फुल लाग्यो,
पुल मेरा क्या ठ्याक्कै
घस्यो नि हातमा
हुँदाखेरि
स्लिप भइहाल्यो है कि
यसमा
अलिकति बाल्लो ग्राभेल
बाल्लोमा चिप्ल्यो।
है त्यही हो।
स्पिड त थियो होला सय,
कर्नर अलिक करनी न, अनि अब कटाल चाहिँ हुन्छ होइन, अलिकति
घुमाएर मात्रै भयो।
घुम्थ्यो नि।
अब पश्चात पऱ्यो नि
बाटो त ठुलै छ फेरि अन्त
जाकिनै लेखा रहेछ त। अब बाटो ठुलो भयो नि सानो भयो नि।
भ्याउँछ नि, किन नभ्याउनु यार, स्कुटी टर्निङ पनि हुन्छ र स्कुटी लडिन्छ टायर फेरि बाइक जस्तो ग्रिप हुन्न।
स्कुटी हो यो
फाइनली गाइज अब हामी चाहिँ ट्रिटमेन्ट गरेर अगाडि बढिसक्यौँ। मेडिकलमा चाहिँ ड्रेसिङ गरिदिनु भएको छ, लगाउनलाई मलम पनि दिनुभएको छ घाउमा।
ए होइन मुला बाँचिस् भन्न मुला।
मलाई अबे त्यस्तोमा गइएन झन् यार।
अब त्यहाँ म पनि फस्न लाग्थेँ, त्यहाँ म पनि लोट्न लाग्थेँ।
अबे कस्तो भयो भने चाहिँ यताबाट अर्को घुमाउ हो, अनि फेरि यस्तो यस्तो गयो भने म एउटाबाट एउटा कुना लिएर आएँ, अनि अर्कोबाट अर्को कुना लिएर जान्छु बेला म उसलाई जिप लिइहालेको पुरै पछाडिको।
त्यो टर्निङमा झन् मेरो 70को स्पिड थियो, मेरो बाइक पनि यस्तो यस्तो भएको थियो। म त डराएको थिएँ, पुलकै खसिदियो तिनीहरू भनेर। अफरोडमा चाहिँ अलिक स्कुटी अलिकति गाह्रै हुँदो रहेछ, यसो हात सात दुख्दो रहेछ कि। पिचमा चाहिँ त्यस्तो पिचमा चाहिँ त्यस्तो केही फरक पर्दैन स्कुटी। अफरोडमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, मेरो हात दुख्नु लागिसक्यो एकैछिन चलाएको। पुरनधारा चाहिँ यहाँ एकदम फेमस ठाउँ रहेछ कि यहाँ दाङको, यहाँ धेरै मान्छेहरू आउँदो रहेछन्। त्यही भएर अब हामी पनि गइरहेछौँ। हाम्रो प्लान चाहिँ यहाँ खास 2-3 वर्ष अगाडिदेखि नै थियो कि म चाहिँ दाङ डेली के अरे डेली भन्नाले दसैँ दसैँमा डेली आउँछु नि दसैँ मनाउनुको लागि। जहिले आउँथेँ म, जहिले आउँथेँ म प्लान बनाएको हुन्थ्यो कि जाऊँ न त उतातिर घुम्न भनेर। कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो, फेरि त्यस्तै टाइम मिलिरहेको हुन्थेन क्या। अनि म फेरि छिटै फर्किहाल्नु पर्ने हुन्थ्यो कोहलपुर, अनि त्यही भएर फेरि जान पाउँथेन। अनि यो चाहिँ हाम्रो लगभग 2-3 वर्षको अघिको प्लान चाहिँ आज सक्सेस भएको छ। हामी चाहिँ आज 6 जना आएको छौँ, दुईवटा स्कुटी एउटा बाइकमा। झरना पुगिसक्यौँ, फोहोर निषेध क्षेत्र, यहाँ चाहिँ फोहोर फाल्न मनाइ रहेछ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। फाइनली गाइज हामी चाहिँ केही बेरको राइडपछि हाम्रो गन्तव्यतर्फ पुगिसक्यौँ, पुरनधारा झरना। यिनी चाहिँ हुन् हाम्रो बासु राइडर। तिमी त पुरा खतरा चलाउँछौ त बे, तिमी त बाटो पाएको त घुसाइदिन्छौ त जस्तो बाटोमा पनि। हजुर तिनवटा काटिदिने एउटैमा, हजुर एउटा त्यो। यहाँ चाहिँ पार्किङको पनि सुविधा रहेछ, त्यो चाहिँ एकदम राम्रो कुरा हो, बाइक सेफ रहन्छ।
यो डिक्कीमा राख्छ क्या,
अब यहाँदेखि कति छ त माथि?
त्यही तल
तल हो
यो त पसल छैन होला फेरि।
यता पसल छैन
होइन भन्छ फेरि तिम्रो हेलमेट
त्यति उयो पनि छैन।
तिमी त खतरा चलाउँदो रहेछौ त, मैले त्यस्तो चलाउला भनेर सोचेको थिएन। तिमी त अगाडि हामीलाई जानै दिनु त, पुरा धुलो लास्टै खुवायौ त।
म त यहाँ आइरहेको बाटो थाहा भइहाल्छ र।
किन आएछ अलिकति यो ग्राभेल माटो बालो टाइपको रहेछ।
पुल पनि छ, यहाँदेखि खसेर मात्रै
कति टाढो छ अब त
त्यही उहाँ बिजौरी कहाँको मर्या हिँड्छ थाहा नछ र ड्राइभर
यहीँ देख्यो टिकटकमा एउटा थियो त, यहीँ हो नि बासु, यहीँ हो नि त्यो टिकटकमा एउटा त्यो भएको थियो नि,
भने त्यहाँ टिकटक बन्द होला नि, टिकटक बन्द होला नि।
यहीँदेखि तल फर्किन्छ।
के रहर लागेको त्यस्तो पुलमा बिचमा तङ्गिँदैन त्यहाँ।
झ्याप भएर अब जोसाइहाल्छ नि।
त्यही हो, यही घुमेर आएको के
यही पुल हो कि? अँ
यस्तो मान्छे
मान्छे त्यसरी झुन्डिनु लगाएर कहाँबाट हुन्छ, बाँदर पो झुन्डिने हो त त्यसरी, होइन होइन रोशन?
बाटो देखाउन लगाएर हिँड्यो कि।
आज चाहिँ हामी यता पुरनधारा आएको छौँ।
मेरो चाहिँ आज सेकेन्ड डे हो दाङमा। अब चाहिँ हामी स्विमिङ गर्छौँ एकछिन, अनि त्यसपछि भिडियो सिडियो बनाउँछौँ, फोटो सोटो खिच्छौँ। फाइनली गाइज अब हामीहरू चाहिँ झरनामा पुगिसकेको छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँको सिनहरू, मान्छेको चहल पनि एकदमै रहेछ यहाँ, किनकि यो दाङको एकदम फेमस ठाउँ हो नि त, त्यो भएर एकदम मान्छेको चहल पहल पनि छ। प्लस आज शनिबार पनि भयो, त्यही भएर सबैजना आएको छन् यहाँ।
हजुर कहाँ आउने हो भन? हेर्नु आउने हो?
कहाँ आउने भन्?
Hello, myself Roshan Dangi.
यो चाहिँ रोशन हो, मेरो साथी बच्चादेखिको।
एकदम।
यिनी पनि मेरो साथी नै हुन्, बच्चैका साथी हुन् यिनी। ए यिनी पनि बच्चैदेखिका साथी हुन्। ए यो त झन् भन्नै पर्दैन, यो त एकदम क्लासमेट हो, एकदम जिग्री। यो यिनी चाहिँ अब साथीको भाइ, मेरो पनि भाइ पऱ्यो। अब चाहिँ अब हामी यहाँ एकछिनमा स्विमिङ गर्छौँ। तर स्विमिङ हानिरहेको छौँ म र मेरो साथी रोशन, हामी चाहिँ लास्टै इन्जोय गरिरहेको छौँ। यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ नुहाउनलाई, माथि झरना टक्क लगाएर बाहुबलीवाला फिल आइरहेको छ यहाँ झरना देखेर।
म उल्टा हान्छु यहाँबाट।
रोशन माथि चढिदिनु पर्छ क्या हो झरनामाथि?
उल्टा हान्छु कि म जाउँ?
रोशन झरनामाथि चढिदिनु पर्छ क्या हो?
यहाँदेखि कति
छैन त्यहाँको हिरो। रोशन कौन है वो, कौन है, कहाँ से आया?
पुरानो धारामा चाहिँ हामीले लास्टै रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ, भिडियो पनि बनायौँ। गर्मी महिनामा चाहिँ नुहाउनुको लागि एकदम बेस्ट ठाउँ रहेछ। यहाँ चाहिँ आएर स्विमिङ गरेर हुन्छ, एकदम इन्जोय गऱ्यौँ कि हामीले चाहिँ। यति भन्दै आजको भिडियो म यहीँ समाप्त गर्दछु।
Thanks for watching, like, comment and subscribe.